नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। समसामयिक विषयमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, अपाङ्गताको रोकथाम हुन सक्छ कि सक्दैन, यस सम्बन्धी कानूनी पर्याप्तता के कस्तो छ, अपाङ्गता भएका व्यक्तिलाई अगाडि बढाउन परिवार र समाजको भूमिका कस्तो हुनुपर्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गरिरहनुभएका एकजना व्यक्तित्व, करुणा फाउन्डेशन नेपालका कार्यकारी निर्देशक दीपक राज सापकोटा। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आज हामी अपाङ्गता भएका व्यक्तिहरूको सवालमा उहाँले भोगेका पीड़ाहरू, उहाँले पाउनुपर्ने सुविधाहरू र सरकारले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रको लागि गरेका कानूनी प्रावधान लगायत समग्र विषयमा कुराकानी गर्नेछौं।
हस्, धन्यवाद मुकुन्दजी।
कुराकानीको सुरुवात मैले कहाँबाट गर्न चाहे भने जुन अपाङ्गता भएका व्यक्तिहरूको कुरा छ नि, नेपालमा कस्ता कस्ता किसिमका अपाङ्गता भएका व्यक्तिहरू छन् अहिले?
मुकुन्दजी, म सबैभन्दा पहिले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। रेडियो नेपाल 75 वर्षमा जहाँ पुगेको अवसरमा यो हिरक जन्मोत्सव भन्छन् जस्तो लाग्छ मलाई, यसको धेरै धेरै शुभकामना।
पुगेको? हजुर
यो शुभकामनाको हकदार यो अर्थमा पनि छ कि यो नेपालको पहिलो संचार माध्यम हो जसले जनताका घरमा, विद्युतीय संचार माध्यम जसले जनताका घर घरमा सूचना पुर्यायो, त्यसैले यो यसको हकदार पनि छ।
हजुर
अनि अर्को नयाँ कुरा, तपाईँहरू भर्खरै सार्वजनिक सेवा प्रसारण ऐन अन्तर्गत नयाँ व्यवस्थापनमा आउनु भएको छ र यसले यहाँहरूको स्वायत्ततालाई र संचार जनतालाई कसरी पुर्याउने भन्ने कुरालाई सहजता ल्याउँछ भन्ने मलाई लाग्छ। मेरो दुई तिनवटा यही प्रसङ्गमा दुई तिनवटा यहाँहरूलाई सुझाव दिन चाहन्छु। पहिलो चाहिँ जनता के चाहन्छन्, जनताको मुड कस्तो छ, त्यसलाई सञ्चार माध्यमले प्रतिनिधित्व गर्नुपर्छ भन्ने लाग्छ। अर्को रेडियो नेपालको सबैभन्दा ठूलो मैले फाइदा चाहिँ यो हाम्रो मुलुक प्राकृतिक विपदको जहिले पनि जोखिममा परेको मुलुक हो।
हजुर
त्यस्तो बेलामा हामीलाई सबैभन्दा प्रभावकारी सूचनाको माध्यम भनेको रेडियो नेपाल पनि हो। हाम्रो गाउँ गाउँमा जहाँ दूर दराजमा डिजास्टरले अप्ठ्यारोमा परेका मान्छेहरूसँग खबर पुर्याउने, संचार गर्ने माध्यम पनि हो। त्यसैले यो जोगिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को, संचार माध्यमहरूले संस्कृति निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्।
हजुर।
त्यसैले हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नो देशको पहिचानलाई कायम गर्ने कुरामा पनि यसले योगदान गर्न सक्छ, गरेको छ, गर्नुपर्छ। र अरू अलि बालबालिका र युवा लक्षित कार्यक्रमहरू भइदियो भने सायद हामीले त्यो बिस्तारै हाम्रो नयाँ पुस्तालाई हाम्रा कुरा भन्न सक्छौँ भन्ने लाग्छ मलाई, पहिलो कुरा। सो अब यहाँले सोध्नु भएको दोस्रो,
मैले यो कुरा फेरि मैले सोधेको अपाङ्गता सम्बन्धमा हामी कुरा गर्दै थियौँ, त्योभन्दा अगाडि यहाँले पीएसपी जोडिहाल्नुभयो, मैले यो जोड्नेवाला नै थिएँ। यहाँले भने जस्तै युवा र बालबालिका सम्बन्धी कार्यक्रममा हामीले सञ्चालन गरी पनि आएका छौँ। लामो समयदेखि बाल कार्यक्रमहरू चाहिँ एउटा लोकप्रिय कार्यक्रम हो, पहिलेदेखि चलिआएको, अहिले पनि चलि नै रहेको छ। फेरि यसलाई पनि कसरी परिमार्जित गर्न सकिन्छ, हामी चाहिँ नयाँ परिस्थिति, नयाँ समय र यो समयको परिवर्तनसँगै त्यसलाई पनि हामी परिवर्तित गरेर लैजानु पर्ने हुनसक्छ, त्यसलाई त्यसरी नै लैजाउँला। तर लामो समय भइसक्यो हामी चाहिँ पीएसपीमा जानुपर्छ भनेर होइन, अन्ततोगत्वा हामी पीएसपीमा पुग्न सफल पनि भएका छौँ भने अर्कोतर्फ यसै वर्षदेखि 75 वर्ष पनि पुगेको छ। 2007 सालमा स्थापना भएको रेडियो 75 वर्ष पुग्यो, हामी हिराको महोत्सव मनाइरहेका छौँ। यहाँ अपाङ्गता भएका व्यक्तिहरू क्षेत्रमा काम गर्नुहुन्छ। पीएसपीको कुरा गर्दाखेरि, शारीरिक प्रसारणको कुरा गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई सूचना सन्देश पुर्याउनु त रेडियोको पनि एउटा महत्वपूर्ण भूमिका हुन्छ। कसरी हामी जानु पर्ला?
अनि अब यो अपाङ्गताको कुरा चाहिँ कस्तो छ नेपालमा र विश्वव्यापी नै भने, पहिलो कुरा तथ्याङ्क छैन।
हजुर
अपाङ्गता भएका व्यक्तिहरू कति हुनुहुन्छ भन्ने तथ्याङ्क संसारभरि कम छ, नेपालमा पनि त्यो कम छ। र त्यसले अहिले हाम्रो दोस्रो पछिल्लो जनगणनाले कुल जनसङ्ख्याको 2.23% अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भनेर तथ्याङ्क ल्याएको छ एउटा।
हजुर
दोस्रो, अपाङ्गताको परिभाषामा पनि अलिकति चुनौतीहरू छन्।
हजुर
विभिन्न देशले आफ्नो आफ्नो कन्टेक्स्ट अनुसार अपाङ्गताको परिभाषा गरेका छन्। हामीले अपाङ्गतालाई 10 प्रकारमा बाँडेका छौँ। 10 प्रकार, त्यो 10 प्रकारका अपाङ्गताहरू आफैभित्र पनि त्यहाँ उपसमूहहरू छन्। सँगसँगै त्यसको गम्भीरताका आधारले ती अपाङ्गताहरू एउटै अपाङ्गता भएको व्यक्ति जस्तो दृष्टिविहीन भन्दा पनि या शारीरिक अपाङ्गता भएको व्यक्ति भन्दा पनि त्यो उहाँहरूको गम्भीरताका आधारले त्यो इन्टरभेन्सन फरक फरक छ।
हजुर।
ती सबै कुरालाई ध्यानमा राखेर हामीले सार्वजनिक सूचना या जनतासँग, त्यसमा पनि सबैभन्दा सीमान्तकृत पपुलेसनसँग पुग्ने कुरामा अलिक फरक ढंगले सोच्नु पर्ने हुन्छ।
हजुर।
जस्तो हामीले गर्ने कार्यक्रमहरू दृष्टिविहीनहरूले सुन्न सक्ने गरी कसरी बनाउन सक्छौं, टेक्नोलोजी आएको छ अहिले होइन, सांकेतिक भाषाको प्रयोग अहिले हामीले गर्न सुरु गरेका छौं।
हजुर।
अब तर सायद यो अडियोमा सांकेतिक भाषा हामी उपयोग गर्न सक्दैनौं।
हजुर। पीएसपी अन्तर्गत हाम्रो चाहिँ टेलिभिजन पनि छ।
टेलिभिजन पनि छ, तर टेलिभिजनमा हामीले सांकेतिक भाषाको प्रयोग देखिराखेका छौं।
हजुर हजुर
अरू थुप्रै उपायहरू छन्। उहाँहरूलाई ध्यानमा राखेर कार्यक्रम तर्जुमा गर्दा नै अपाङ्गता भएका व्यक्ति पनि हाम्रो श्रोता हो, हुन सक्छ, बनाउनु पर्छ भनेर हामीले सोच्यौं भने त्यसका थुप्रै संसारभरिका प्र्याक्टिसहरू छन्। त्यसमा करुणा फाउन्डेसन नेपालले यहाँहरूलाई यदि पर्छ भने त्यस्ता खालका संचार माध्यमहरूसँग जोड्न पनि सक्छ र त्यो हामी सहकार्य गर्न सक्छौं।
हजुर। यसैमा मैले जोड्न खोजेँ, यसै धेरै अपाङ्गता भएका व्यक्तिहरू घरभित्र पनि बसिरहेको अहिलेको अवस्था है। मैले उहाँहरू काम गर्नुहुन्न भन्नु खोजेको होइन, तर पनि प्राय घरमै अहिले पनि हुनुहुन्छ नि। अलि उहाँका आफन्तहरू जो काममा जाने होइन, कहिलेकाहीँ विपत्तिहरू आउन सक्छन्, त्यस्तो अवस्थामा पनि हाम्रो भूमिका हुन सक्छ नि।
निश्चय पनि मैले अघि नै विपत्तिको कुरा जोडिसकेँ।
हजुर।
त्यो दूर दराजको इलाकामा मात्रै नभएर अब कुनै पनि विपत्ति आउँदा सबभन्दा बढी सफर गर्ने को? अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका र बिरामीहरू।
हजुर।
सो हामीले सूचना प्रवाह गर्दा ती चारवटा वर्गलाई जहिले पनि, बिरामी त म पनि हुन सक्छु, ज्येष्ठ नागरिक या उमेर पुगेपछि वृद्ध वृद्धा त म पनि हुन सक्छु, कहिलेकाहीँ म आफै व्हिलचेयर बाउन्ड भएर बस्न सक्नुपर्ने अवस्था हुन सक्छ होला होइन। हामीले काम गर्दाखेरि त्यसरी सोचेर हाम्रो प्रोडक्टहरू बनायौँ भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छन्।
हजुर। हामी कुराकानी गर्दै थियौँ अपाङ्गता भएका क्षतिहरूको प्रकार र त्यो भित्र पनि बढी प्रभावित समूह कुन छ भनेर।
अपाङ्गताको कुरा गर्दा मैले अघि नै भने कुल पपुलेसनको 2.23% अपाङ्गता भएका व्यक्ति भनिएको छ।
हजुर
त्यसमा पनि विवाद छ। जस्तो के गणकहरूलाई हामीले सोध्यौँ, तपाईँहरूले कसरी अपाङ्गता भएका व्यक्तिहरू पहिचान गर्नुभयो त्यो गणना गर्न जाँदा भन्दा हामीले कान सुन्छौ, कति सुन्छौ भनेर सोध्यौँ, कति तपाईँको हेराइ दृष्टि कस्तो छ अहिले, देखिन्छ कि देखिँदैन भनेर सोध्यौँ, कमजोर छ भनेपछि अपाङ्गतामा हालिदिउँ भन्नुभएको छ। सो त्यस्ता केही प्राविधिक कुराहरू पनि छन्, त्यसलाई हेर्नुपर्नेछ। तर खुसीको कुरा जनगणनामा गणना गर्न थालियो र यो प्रतिबिम्बित भयो। हामी अहिले कोशी प्रदेशभरि, कोशी प्रदेशका 137 पालिकामा यो कार्यक्रम गरिरहेका छौं। हाम्रो कार्यक्रमको नाम अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम भन्ने हो। यो कार्यक्रम प्रदेश सरकारको 1/3 लागत, पालिकाहरूको 1/3 लागत र हाम्रो 1/3 लागतमा सञ्चालन हुन्छ। पैसा पालिकामा जान्छ र खर्च पालिकाहरूले गर्नुहुन्छ।
हजुर।
अब यसो गर्नुको कारण अघि तपाईँले सोधे भनेको पृष्ठभूमिका कुराहरू पनि छन्। यसको अन्तिम कुनै पनि ठाउँमा कुनै पनि विषय छ भने त्यो विषय या त्यो मुद्दाको जिम्मेवारी कसको हुन्छ? अहिले हामी कहाँ कस्तो छ भने सबै कुरा अरू कसैले आएर गरिदिन्छ भन्ने खालको सोच धेरै बलियो देख्छौँ। हामीले करुणाले चाहिँ त्यो कुरालाई चिर्नलाई हामीले के सोच्यौँ भने कुनै पनि पालिका उसका जनसंख्याका लागि सबभन्दा पहिलो सम्पर्क बिन्दु हो। त्यसैले पालिकाको क्षमता बन्यो भने पालिकाले आफ्नो जनसंख्याले कसरी सेवा दिने भन्ने कुरा जान्दछ र गर्छ पनि। त्यसभित्र हामीले अहिले यो कार्यक्रमको तर्जुमा गरेर 137 पालिकामा काम गर्दाखेरि दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिहरू यो कार्यक्रममा हुनुहुन्छ। हामी गर्छौँ चाहिँ के भने अपाङ्गता भएका व्यक्तिको पहिचान गर्छ यो कार्यक्रमले। पहिचान गरिसकेपछि उहाँहरूको आवश्यकता के के हो, स्वास्थ्यमा के आवश्यकता छ, शिक्षामा के आवश्यकता छ, जीविकोपार्जनमा के आवश्यकता छ, उहाँहरूको सशक्तिकरण कसरी गर्न सकिन्छ र उहाँहरूलाई समाजमा सबलाङ्ग भनिने मानिसहरू सरह एउटा डिग्निफाइड लाइफ, एउटा सम्मानपूर्वक जीवन बाँच्न कसरी वातावरण बनाउन सकिन्छ भन्ने कुरामा काम गर्छ।
तर यसरी काम गर्दै गर्दाखेरि यहाँले अगाडि जोड्नु भएको थियो नि, यो तथ्याङ्क लिँदाखेरि कान सुन्छ कि सुन्दैन भन्दा अलिअलि कम सुन्छु भनेपछि त्यसलाई पनि अपाङ्गको कोटामा राखियो। हेर्दाखेरि उहाँ सबलाङ्ग जस्तै हुनुहुन्छ, अलिकति मात्र काम कम सुन्नु, तर त्यहीमा चाहिँ कति पनि नसुन्ने, बोल्नै नसक्ने, हिँड्दै नसक्ने होइन, उहाँ सबैलाई एउटै क्याटेगोरीमा राख्दाखेरि त जो वास्तविक ती हिँड्नै नसक्ने, बोल्नै नसक्ने त्यस्तो किसिमको अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् नि, उहाँप्रति अन्याय हुँदैन?
यसलाई हामीले दुईटा हिसाबले हेरेका छौँ।
हजुर।
यो दोस्रो जनगणना हो जहाँ अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क कम्तीमा अलग रूपमा आयो। त्योभन्दा पहिले त्यति पनि थिएन।
पछिल्लो समय त जनआन्दोलनका घाइतेलाई पनि त्यो किसिमको लिएको छ, हरेक किसिमका छन् नि।
हो त होइन, अपाङ्गता त जसरी पनि हुन सक्ने भयो त।
हजुर
अपाङ्गता जन्मजात मात्रै हुनुपर्छ भन्ने छैन नि त। अपाङ्गता त जसरी तपाईँ र म अहिले दुर्घटनामा पर्यौँ, खुट्टा काट्नु पर्यो, हामी अपाङ्गता त भयौँ त।
हजुर।
त्यसैले अपाङ्गता चाहिँ जतिखेर पनि हुन सक्छ।
त्यो स्तर हेर्नुपर्छ कि भन्ने।
हो, अभियसली अपाङ्गताको कस्तो छ भने त्यहाँ गम्भीरताका आधारमा परिचय पत्र दिइन्छ।
पूर्ण अशक्त अपाङ्गता हुनुहुन्छ भने तपाईँले रातो कार्ड पाउनुहुन्छ र त्यो रातो कार्ड पाउनु भनेको चाहिँ तपाईँले मासिक सामाजिक सुरक्षा भत्ता पाउनु हो।
हजुर।
त्योभन्दा अलिक कम डिग्रीको छ भने तपाईँले निलो पाउनुहुन्छ, त्यसले पनि सामाजिक सुरक्षा भत्ता दिन्छ, नगद दिन्छ मासिक रूपमा। अनि त्योभन्दा पनि कम छ भने त्यो सेतो र पहेँलो कार्ड पाउनुहुन्छ। त्यो कार्ड पाउन चाहिँ भत्ता तपाईँले पाउनुहुन्न, तर राज्यले दिने विभिन्न सुविधाहरू छन्, त्यसमा तपाईँको सहज पहुँच हुन्छ। तपाईँले भन्नुभयो जस्तै केही मुद्दाहरू छन्, जस्तो मानसिक समस्या भएका, सामाजिक समस्या भएका मान्छेहरूलाई त कसरी पत्ता लगाउने, अटिजम, मानसिक स्वास्थ्यका कुराहरू छन्, त्यसलाई पनि अपाङ्गताभित्र लिएर आउन त हामीले प्राविधिक शक्ति चाहिन्छ त्यो आइडेन्टिफाई गर्नलाई।
हजुर।
सो केही छुटेका पनि छन् तपाईँले भन्नुभयो जस्तो, तर हामीले अहिले खुसी मान्न पर्ने कुरा भनेको चाहिँ कम्तीमा रिफ्लेक्ट भयो, त्यसैलाई हामीले राम्रो सुरुवात मानेका छौँ।
यहाँले अगाडि भन्नुभएको थियो अपाङ्गताको रोकथामका कुराहरू। अपाङ्गता कोही जन्मजात नै हुन्छ र केही पछि दुर्घटना हरेक किसिमले हुन सक्छ, यसलाई रोकथाम गर्न सकिन्छ र?
अब यसको दुईटा पक्ष छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै पनि दम्पतिले बच्चा पाउने विचार गर्नुभयो।
हजुर।
हामी कहाँ सामान्यतया बच्चा गर्भ योजना बनाउने चलन छैन। बिहा गर्यो, 10 महिनामा, 11 महिनामा, 1 वर्षमा बच्चा जन्मिन्छ। सहरतिर अलिअलि अहिले 2 वर्षपछि पाउने, 5 वर्षपछि पाउने भन्ने कुराहरू छन्। यो गर्भ योजना नभए बनाउने बेलामा यदि दम्पतिले नै फोलिक एसिड भन्ने एउटा भिटामिन 9 हुन्छ, त्यो श्रीमानले पनि श्रीमतीले पनि खाने।
हजुर।
अनि गर्भ रहिसकेपछि श्रीमतीले अर्को 3 महिना या आमाले अर्को 3 महिना खाने हो भने 4वटा अपाङ्गता हुन सक्ने 4वटा मुख्य कारणलाई रोक्न सकिन्छ। त्यो भनेको ओठतालु फाटेको, त्यो कम्प्लिटली त्यसले रोक्छ।
हजुर।
हाइड्रोकेफालस भन्छ, टाउकोमा पानी जम्ने, स्पाइना बिफिडा भन्ने अर्को एउटा मेडिकल कन्डिसन छ त्यो, अनि क्लब फुट, यो खुट्टा जन्मिँदै खुट्टा हात बाङ्गो भएर जन्मिने लगायतका थुप्रै 90% समस्याहरू हामी प्रिभेन्ट गर्न सक्छौँ। सो अपाङ्गता रोकथाम त्यसरी गर्न सकिन्छ। दोस्रो, अपाङ्गता रोकथाम शीघ्र पहिचान गरेर रोक्न सकिन्छ। अर्को तपाईँलाई एउटा कुरा भनौँ मुकुन्दजी, जति त्यो प्रसव व्यथा लामो हुन्छ त्यो जन्मिने बच्चामा सेरिब्रल पल्सी, मस्तिष्क पक्षघात हुने सम्भावना उति नै बढी हुन्छ।
हजुर।
त्यसैले त्यो गर्भ कति कम्प्लेक्स छ, त्यसलाई सिजेरियन गर्न पर्ने हो कि के गर्न पर्ने हो, अलिकति कम्प्लेक्स खालको गर्भलाई त्यो गर्भवती महिलालाई तुरुन्तै स्वास्थ्य संस्थामा पुर्याउन पर्यो र त्यसलाई सहजीकरण गर्न पर्यो। घन्टौँ व्यथा लागेर 2 दिनमा बच्चा जन्मियो भनेपछि तपाईँ विश्वास गर्नुहोस् त्यो बच्चामा मस्तिष्क पक्षघात हुने सम्भावना उच्च हुन्छ। सो यसलाई रोकथाम गर्न सकिन्छ एउटा।
हजुर।
अर्को चाहिँ कुपोषण। बच्चा जन्मिसकेपछि कुपोषणका कारणले मानसिक र शारीरिक वृद्धिमा कमी आउँछ र त्यसले पनि अपाङ्गता लिएर आउँछ।
हजुर। यहाँले अर्को कुरा गर्नुभयो, जुन अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सहजता ल्याउने कुरा। एउटा व्यक्ति बोल्न सक्दैन, हिँड्न सक्दैन, त्यसलाई त केही उपाय गर्नु, तर समग्रमा हेर्दाखेरि एउटा भन्दा बहुपक्षीयता अपाङ्गता देखियो भने त्यसलाई के गर्ने?
अब हामीले चाहिँ हाम्रो कार्यक्रममा यो कोशीमा भइरहेको कार्यक्रममा के गरिरहेका छौँ भने विविध समस्या छन्, यति धेरै समस्या छन् कि ती समस्याको लिस्ट बनायो भने केही पनि गर्न सकिँदैन भनेर बस्नु पर्ने अवस्था हुन्छ।
हजुर। उदाहरणको लागि बोल्न पनि नसुन्ने, कान पनि नसुन्ने।
अब हामी चाहिँ हाम्रो कार्यक्रममा के गर्छौँ भने सबैभन्दा पहिले तथ्याङ्क लिन्छौँ।
हजुर।
तथ्याङ्क लिइसकेपछि उसको एसेसमेन्ट हुन्छ। एसेसमेन्ट गरिसकेपछि उसको अपाङ्गताको गम्भीरता कस्तो हो, अघि मैले चारवटा भने, रातो, निलो, पहेँलो, सेतो, त्यो निर्धारण भएर कार्ड पाउँछ उसले त्यहीँ। र सामाजिक सुरक्षा लगायतका राज्यका निकायमा उसले पाउने सुरक्षामा उसको एक्सेस पुग्ने भयो पहिलो। त्यो नै हामीले ठूलो उपलब्धि किन मानेका छौँ भने सरकारले हामी सामाजिक सुरक्षा भत्ता दिन्छौँ भनेर घोषणा गरेको 15 वर्ष भयो, अहिले पनि 60% भन्दा बढी मान्छेहरूको पहुँच पुगेको छैन। भन्दा पैसा दिन्छु भन्दाखेरि पनि सेवा लिन सेवामा मान्छे आउन सकिरहेका छैन, कत्रो समस्या रहेछ त। सो त्यसलाई हामीले ब्रेक गरेका छौँ। त्यसपछि हामी के गर्छौँ भने पहिचान भइसकेपछि उमेर र गम्भीरताका आधारमा उसलाई के गर्ने, जस्तो 8 वर्षको बच्चा छ भने हाम्रो अब पुरा फोकस उसलाई विद्यालय कसरी पठाउने, उसको स्वास्थ्य र त्यो सहायक सामग्रीको बन्दोबस्त पश्चात उसलाई विद्यालय कसरी पठाउने। त्यसै गरेर तपाईँले भन्नुभयो जस्तै श्रवण शक्ति पनि नहुनु भयो, दृष्टि बोल्न पनि नसक्ने मान्छे हुनुहुन्छ भने हामी उहाँलाई 26 वर्षको हुनुहुन्छ उदाहरणको लागि भने उहाँलाई अब जीविको पातोमा कसरी जोड्ने, हाम्रो दुईटा मेजर फोकस त्यसरी प्यारलल लिएर काम गरिरहेका छौँ।
हजुर। यी काम गरिरहँदाखेरि आत्मनिर्भरताका कुराहरू आउँछन्, जो परनिर्भर भाव हुन्छन् नि, उसलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ?
यो चाहिँ लामो प्रोसेस हो होइन। अहिले हामीले तीनटा तहमा हेर्छौँ। एउटा चाहिँ कुनै शैक्षिक योग्यता या उहाँहरूसँग कुनै सिप छ भने तुरन्त रोजगारीमा कसरी लैजाने। हामी करिब करिब एक महिनामा कोशी प्रदेशमा 100 जना अपाङ्गता भएका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा उहाँहरूमा भएको सम्भावनालाई कसरी उहाँहरूको सम्भावनालाई बजारसँग जोड्ने या सिपसँग जोड्ने भनेर काम गरिरहेका छौँ एउटा। अर्को चाहिँ हामी के गर्छौँ भने उहाँहरू केही गरिरहनु भएको छ भने अहिले टिकटकमा एकदम यो सोसल मिडियामा एकदम भाइरल एउटा भिडियो छ उदयपुरको कटारी बजारको, अपाङ्गता भएको व्यक्तिको चटपटे पसल छ।
हजुर
त्यो हाम्रो कटारी गाईघाट यो काठमाडौँबाट जाने बाटोमा पर्छ, one of the most popular spot भएको छ र उहाँले गजबसँग गरेर खानु भएको छ। सो के काम गरिरहनु भएको छ भने उहाँहरूलाई कसरी त्यसलाई अझ बढाउन मद्दत गरेर तेस्रो नयाँ कुरा के गर्न सकिन्छ, उहाँहरूसँग कुनै सिप क्षमता अवसर छ भने के गर्ने, त्यो तीनटा कुरा पहिचान गरेर गर्छौँ। तर यो हामीले काम गर्दाखेरि चुनौती भोगेको एरिया हो, किनभने मान्छेको जीविकोपार्जनको बाटोमा जोड्ने भनेको सहज कुरा छैन। अपाङ्गता भएको मान्छे जस्तो तपाईँहरूको रेडियो नेपालमा एकजना व्हीलचेयरमा आउनु साथी आउनुहुँदो रहेछ, उहाँले बाटामा उहाँको आफ्नो स्कुटर छैन भने बाटामा पब्लिक ट्रान्सपोर्टेसन रोकिँदैन उहाँका लागि। सो उहाँले तपाईँको अफिस आउनलाई 9 बजे पुग्ने अफिसको लागि 7 बजे बाटामा निस्केर 5-7 वटा गाडीले हातले रोक्न पर्ने अवस्था छ, जान पनि समस्या हुन्छ। सो यी थुप्रो समस्याहरू छन्, त्यसलाई बिस्तारै चिर्दै जाने हो। पहुँचयुक्तताको कुरा छ, कसरी सहज बनाउने भन्ने थुप्रै थुप्रै बाटोमा काम गर्नुपर्नेछ।
हजुर। सो यहाँ कोशी प्रदेशमा काम गर्दै हुनुहुन्छ। अपाङ्गताको प्रकार त यहाँले भनिसक्नु 10वटा होइन, त्यो भित्र पनि क्याटेगोरीका कुराहरू छन् होइन। यसलाई चाहिँ अझै सहज बनाउनुको लागि चाहिँ आत्मनिर्भरताको कुरा गर्नु भने हिँड्न सक्छ सक्दैन अथवा कान सुन्दैन आँखा देख्दैन भने त्यसले एक पक्ष मात्र भन्नाले कान नसुन्ने आँखा मात्र नदेख्ने भयो, कानमा नसुन्ने भयो भने केही सीमित मात्र भयो। तर कोही व्यक्तिले कान पनि सुन्दैन आँखा पनि देख्दैन हिँड्न पनि सक्दैन उठ्न पनि सक्दैन, यस्ता व्यक्तिहरू पनि त छन् त अपाङ्गता भएका, उहाँहरूलाई पनि आत्मनिर्भर बनाउन सकिन्छ?
अब पहिलो कुरा मुकुन्दजी अलिकति भाषागत कुराहरू पनि छन् है।
हजुर
अब जस्तो हामीले चाहिँ बोल्न के अरे सुन्न नसक्ने, बोल्न नसक्ने संवेदनशीलताका एउटा पहिलो पाटो छ।
हजुर
सो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले सम्मानपूर्वक सम्बोधन गर्नुपर्ने एउटा पाटो छ। त्यसमा हामी सबैले त्यसमा पनि सञ्चार माध्यमहरू तपाईँहरू सबभन्दा फोर फ्रन्टमा हुनुहुन्छ, त्यसलाई हामीले ध्यान दिनुपर्ने एउटा पाटो छ।
हजुर हजुर
अर्को चाहिँ गम्भीरताको आधारमा हेर्दाखेरि पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई रोजगारीमा ल्याउन सकिँदैन सामान्यतया।
हजुर
त्यहाँ गर्ने के त भन्दा उनको दैनिक जीवन खाने बस्ने टोयलेट जाने कुरालाई सकिन्छ सहज बनाउने, त्यो पनि नसक्ने कन्डिसन छ भने त्यो घरमा चाहिँ सहयोगीको व्यवस्था गरेर राज्यले कानुनै बनाएको छ बनाउनलाई, व्यवहारमा लागू गर्न सकेको छैन।
हजुर।
के आन्दोलन पनि भर्खरै भएको थियो। त्यो घरमा हुने एकजना सहयोगीलाई तालिम र क्षमता दिएर पारिश्रमिक पनि दिएर उहाँको जीवनलाई सहज बनाउने भन्ने पाटो छ।
यहाँले यो भनिरहँदाखेरि हाम्रा भौतिक संरचनाका कुराहरू पनि आउँछन् होइन। अब बाहिर कार्यालयका कुराहरू त एकातिर भइहाल्यो, हाम्रा संरचना घरमै बस्दाखेरि पनि त्यस्ता संरचना छैनन्। गरिबीको कारण या अन्य कारणले गर्दा पनि त्यो अलिकति सम्भव देखिया छैन। यो त गाह्रो छ नि। यसलाई कसरी अगाडि बढाउन सकेला अथवा यहाँहरूको यो एडभोकेसी गर्ने संस्थाहरू कसरी काम गर्दै हुनुहुन्छ, पुनर्स्थापना केन्द्र अथवा अन्य त्यस्ता केही पनि हुन सक्छन् कि?
पहिलो कुरा अपाङ्गता भएका व्यक्तिहरूको हकमा कुरा गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने उनीहरूले किन काम गर्न नसकेको या उत्पादनमा किन नजोडिएका भन्ने विषयको सबैभन्दा पहिलो आन्सरै के हो भने सहयोगी वातावरण छैन।
हजुर हजुर
व्हीलचेयरमा आउने मान्छेलाई बाटो व्हीलचेयर, इभन हाम्रा रोडहरू पनि व्हीलचेयर कुदाउन लागेका छैन। गाडीको यत्रो हुल हुन्छ कि व्हीलचेयरमा हिँड्ने मान्छे हराउँछ, त्यहीँ आत्तिएर सफोकेसन हुनुपर्ने बेला छ।
हजुर
सो अनुकूल वातावरण बनाउने हो भने अपाङ्गता भएका व्यक्तिहरू धेरै कुरा गर्न सक्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। एक त्यो हामी सबैले मान्न पर्यो।
हजुर।
अहिलेसम्म हामी तिमी अपाङ्गता भएका व्यक्ति हो, सक्दैनौ, उता बस, तिमी चुप लाएर बसे भइहाल्यो नि, किन जान्ने हुनु पर्यो भन्ने ओरिएन्टेसनबाट देशैभरि त्यस्तो ओरिएन्टेसन त्यसलाई ब्रेक गर्नु पर्यो। त्यसमा यहाँहरूको ठूलो हात छ।
आत्मविश्वास जगाउने जस्ता कार्यक्रम भएन।
आत्म भएनन्। परिवारलाई पनि अपाङ्गता भएको मेरो परिवार सदस्य भयो भने बोझ हो भनेर नमानेर उसलाई हामीले अवसर दियौँ भने गर्न सक्छ भन्ने विश्वास परिवारलाई पनि दिन पर्यो। सो सूचना माध्यमहरूले चाहिँ एकदम निरन्तर रूपमा के भनिदिइरहनु पर्यो भने अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्नुहुन्छ, वातावरण पुगेन। यहाँले भौतिक संरचनाको कुरा गर्दा अहिले संसारभरि सबैभन्दा स्पष्ट रूपमा उठेको कुरो भनेको चाहिँ पहुँचयुक्त वातावरण, एक्सेसिबिलिटी चाहियो। पहुँचयुक्तता हुने हो भने मै पनि 70 वर्ष भएपछि 5 तला माथिको या 10 तला माथिको बिल्डिङमा सिँढी चढेर जान सक्दैन नि, लिफ्ट त मलाई पनि चाहिन्छ। सो लिफ्ट हाल्दाखेरि व्हीलचेयर घुम्ने लिफ्ट हालिदिनु पर्यो, त्यो साइज नापेर हालिदिनु पर्यो।
हजुर
कोठाको सबै घरलाई पहुँचयुक्त बनाउनु पर्दैन, तर तलको दुईटा कोठा पहुँचयुक्त बनाए भएन त। अपाङ्गता भएका व्यक्तिहरू साथीहरू आउनु भयो भने तल आएर कुरा गर्न सकियो नि त।
समस्या पुरै बिल्डिङलाई हामी सक्दैनौँ भने
होइन, मैले यहाँले भनेकै कुरामा जोड्न खोजेको जस्तै हाम्रा भौतिक संरचनाहरू, घरका कुराहरू, धेरै कुराहरू यस्ता पनि छन् र त अब शिक्षासँग जोड्ने हो, स्वास्थ्यसँग जोड्ने हो भने पनि तराई क्षेत्रमा एक किसिमको भौगोलिक बनावटले गर्दा एक किसिम फरक छ। तर पहाडमा अहिले पनि सदरमुकाममा पनि गाडी नपुगेका ठाउँहरू छन्।
छन्।
त्यहाँ हामीले अपाङ्ग मैत्री बाटो बनाऊ अथवा पठाऊ भन्ने कतिको सम्भव हुन्छ, यो फरक हो। यस्ता किसिमको ठाउँ भएका व्यक्तिहरूको लागि हामीले कुनै पुनर्स्थापना केन्द्र त्यस्ता पनि बनाउन सक्छौँ नि त, होइन र?
अब यसो केन्द्रको कुरा चाहिँ दुईटा छ है।
हजुर
फेरि यो केन्द्रमा ल्याएर संस्थामा ल्याएर मान्छे राख्ने भन्ने कुराले चाहिँ फेरि ठूलो अर्को सामाजिक विचलन लिएर आउँछ।
हजुर
अब तालिमका लागि ल्याउने, पढाइका लागि ल्याउने अहिले नै हामीले गरिरहेको छौँ। जस्तो सरकारले के गरेको छ भने कुनै पनि अपाङ्गता भएको बालक शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर वार्षिक 50,000 रुपियाँ पढ्नको लागि दिन्छ।
हजुर
त्यो भनेको आफ्नो घरको नजिकको स्कुलमा जान सकिँदैन भने जहाँ सकिन्छ त्यहाँ डेरा गरेर बसेर पढ भन्ने हो।
हजुर
एकदम राम्रो प्रोभिजन हो। तर समस्या के भयो भने शारीरिक अपाङ्गता भएको स्कुल छ, पहाडको भूगोलको तपाईँले कुरा गर्नुभयो, 200 मिटर पनि त हिँड्नलाई सकिँदैन नि त, सहयोगी चाहियो।
हजुर हजुर हजुर।
अब त्यो सहयोगी चाहिँ को बन्दैन त? फेरि सहयोगी त 50,000ले पुग्दैन। घरको आमा या बा उसँग गएर बस्दिए, यता घर कसले चलाउने, घर बाँच्नु पर्ने कुराहरू पनि मल्टिपल इस्युजहरू छन्।
मैले जोड्न खोजेको नीतिगत हाम्रा समस्या छन् कि भन्नु खोजेको।
नीतिगत समस्या भन्दा पनि हाम्रो चाहिँ भूगोल एउटा चुनौती हो, अर्को चाहिँ हाम्रो सोच अर्को चुनौती छ, र तेस्रो चाहिँ अब हाम्रो प्रयास चाहिँ प्रतिबद्ध छैन।
हजुर।
गफ चाहिँ हामी गर्छौँ, कुरा चाहिँ थुप्रो गर्छौँ। ऐन कानुन हेर्नुहुन्छ भने हामी साउथ एसिया मात्रै होइन, सायद संसारभरिमा उत्कृष्ट 10 भित्र पर्छौँ होला हामी।
हाम्रो जुन अपाङ्गता अधिकार सम्बन्धी ऐन छ नि, हुन त हामीले चाहिँ अपाङ्गता सम्बन्धी महासन्धिमा पनि हस्ताक्षर गरिसकेको अवस्था होइन। यो ऐनको पर्याप्तता होइन, यसले दिएको अधिकारका कुराहरू, अब महासन्धिका कुरा त यहाँलाई भनिराख्नु परेन होइन, सबै कुराहरू यसमै छन्। यो कतिको छ भन्नु खोजेको, मैले जोड्न खोजेको।
यो मलाई त तपाईँले सोद्धाखेरि मलाई उत्तर जहिले पनि प्रतिशतमा दिन मन लाग्छ है।
हजुर हजुर
यो कानुन व्यवस्था भएको 20% मात्रै लागू भइदिया भए हामी धेरै खुसी हुनुपर्ने अवस्था हुन्थ्यो। मेरो विचारमा यो 20% जति पनि लागू भएको छैन यो कानुन।
हजुर।
अब कस्तो हुँदो रहेछ भने कानुन बनाउने बेलामा सक्ने अहिले कति सकिन्छ त्यति मात्रै गर्ने भन्ने हो कि अलि बाटो खोला गर्ने भन्ने दुईटा धारणा हुँदो रहेछन् होइन। भविष्य त हेर्नै पर्यो। तर मैले अघि नै भने हाम्रो सरकारको या हामी सम्बद्ध सबै मान्छेहरूको प्रतिबद्धतामा कमी छ। मुखले कुरा गर्छौँ, कामले जब बजेट छुट्याउने बेला भयो, योजना बनाउने बेला भयो, सँगै बसेर कुरा गर्ने बेला भयो, त्यति बेला चाहिँ हामीलाई अब यता अरू थुप्रै प्रेसिङ इस्युहरू छन्, अहिले पछि गरौँला नि, छुट्याइदिएछ 5 लाख रुपियाँ भइहाल्यो त। त्यसले चाहिँ एकदम ठुलो घात गरेको छ यसमा।
मैले जोडिहालेँ, यहाँहरू जस्ता संस्थाहरू हुन्छ, यहाँ भन्नाले एडभोकेसी गर्ने व्यक्ति संस्थाहरू धेरै छन् नेपालमा। तर जति बेला नीति नियम बन्ने हो नि त्यति बेला यहाँले ध्यान नदिनु भएको हो या पहुँच नपुग्यो?
दुईटै कुरा छ। पहिलो त पहुँचको कुरा पनि छ, सबैले पहुँच पनि पाउँदैनन् होइन, एक।
हजुर।
दोस्रो कुरा कति सुनिन्छ भन्ने कुरा पनि छ। र हाम्रो मलाई लाग्छ हाम्रो कानुन बनाउने, नीति नियम बनाउने ढर्रा जुन छ नि त्यो पनि धेरै गतिलो छैन। अब दोष दिएर मात्रै पनि भएन, त्यसको भाग्य कुनै न कुनै
तर यहाँले भन्नुभयो 20% मात्रै कार्यान्वयन हुने भने राम्रो छ भन्नु, फेरि हामी चाहिँ पहुँच पुगेन भन्नु भने कार्यान्वयनको बाटो कमजोर भयो कि जस्तो लाग्छ मलाई त।
मैले त कानुनकै पाटो भनिरहेको छु।
हजुर
नीतिगत रूपमा त हामीसँग संसारको सबभन्दा उत्कृष्ट ऐन छ, हामीसँग प्रतिबद्धता पनि छन् हामीसँग। तर भयो के भने कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता जुन व्यक्त गर्छौँ नि हामी, त्यसलाई कार्यान्वयन गर्नु परेन भने मुखले मात्रै बोलिदिएर त भएन त। रिसोर्स चाहियो, सोच चाहियो, कतिपय बेलामा सिम्प्याथी चाहिन्छ, कतिपय बेलामा इम्प्याथी चाहिन्छ। त्यो अवस्था हेरेर काम गर्नुपर्ने हुन्छ नि त।
हजुर। यसमा परिवार र समाजको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, किनभने एकातर्फ उसको वृत्ति विकासको लागि कुरा मात्र नभएर परिवारमा हेर्ने दृष्टिकोणका कुराहरू पनि हुन्छन्। अपाङ्ग र सबलङ्ग भएका व्यक्तिहरू छोराछोरी भयो भने अलिकति विभेदका कुराहरू अहिले पनि समाजमा देखिन्छन् र त सक्दैनस् भन्ने अलिकति हतोत्साहित गर्ने, प्रोत्साहन नगर्ने यो प्रवृत्ति छ।
पुरा पोहोर छ
अब यसमा त यहाँहरू जस्ता व्यक्ति र संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ नि।
मलाई लाग्छ।
के पाउनु भएको छ? गाउँको अवस्था के छ?
होइन मुकुन्दजी, तपाईँले उठाएको प्रश्नमा म पूर्ण रूपमा सहमत छु। र अपाङ्गता भएको व्यक्ति भन्ने बित्तिकै परिवार सँगसँगै जोडिएर आउँछ, त्यसलाई अविच्छिन्न मान्छौँ हामी चाहिँ होइन।
हजुर। परिवारमा त समाजमा पनि त्यस्तै हुन्छ।
अभियसली अब यसो गरौँ न, एकपल्ट यो हामीले चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने कुरा कोशीमा देखाएका छौँ।
हजुर हजुर।
विगत 5 वर्षमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा परिवारको पनि, समुदायको पनि, सरकारको पनि व्यापक परिवर्तन हामीले कोशीमा देखेका छौँ। र सायद यही भएर पनि होला नेपाल सरकारले अहिले कोशीमा भइरहेको जुन मोडेल छ, कोशी प्रदेशले सञ्चालन गरिरहेको मोडेल, त्यसलाई कर्णाली र लुम्बिनी र मधेसमा सुरु गर्ने भएर यही आर्थिक वर्षमा थोरै भए पनि बजेट छुट्याएको थियो।
विभिन्न कारणले हामीले सुरु गर्न सकिसकेका छैनौँ। तर कर्णालीले काम सुरु गरिसकेका छ, उहाँहरूले ठाउँ पनि छानेर काम सुरु गर्नु भएको छ भने लुम्बिनीमा पनि त्यो काम अगाडि बढ्ने अवस्थामा छ। मधेसमा अलि चाहे जति अगाडि बढिरहेको छैन।
हजुर।
तर परिवर्तन हुँदो रहेछ। हामीले कसरी संवाद गर्छौं, हामीले कसरी संचार गर्छौं भन्ने कुरा एकदम महत्वपूर्ण कुरा हो। म त रेडियो नेपालमा एकपल्ट यहाँको सबै उच्च तहदेखि सबै साथीहरूसँग बसेर अपाङ्गताका विषयमा कसरी सहकार्य गर्न पर्ला या यहाँहरू पनि कसरी सेन्सिटिभ हुनु पर्ला भन्ने विषयमा काम गर्न इच्छुक पनि छु। तर हामीले नीतिगत व्यवस्था उत्कृष्ट छ, हाम्रो प्रतिबद्धता इन the sense कि त्यो इम्प्लिमेन्टेसनमा ठूलो चुनौती छ, त्यसलाई कसरी छिर्ने र रोल मोडलहरू कसरी क्रिएट गर्ने। जस्तो अघि भर्खरै तपाईँसँग कुरा गर्नु अगाडि यहाँको एकजना साथीले, अपाङ्गता कार्यक्रम चलाउने साथीले अमिर बमजन भेटे, म एकदम प्रभावित भएँ भन्नुभयो। त्यस्ता थुप्रै रोल मोडल छन्, झमक हुनुहुन्छ, अमिर छ, अरू थुप्रै थुप्रै मान्छेहरू छन्। हामी तपाईँलाई 100-200 मान्छेहरू अहिले नै उदाहरणको रूपमा ल्याउन सक्छौँ।
के यहाँहरूकै उदाहरणका रूपमा भन्नुभयो नि, जस्तै कोशी प्रदेशमा काम गर्दै गर्दाखेरि अभिभावक र समाजको हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तन आएको छ भन्नुभयो।
हजुर, ठूलो परिवर्तन आएको छ।
जस्तै कस्तो थियो, कस्तो भयो?
पहिले चाहिँ के गर्न सक्छ होला र हुँदैन, कति वर्ष भइसक्यो कसैले केही गरेन भन्ने खालको एउटा जेनरल कोनोटेसन थियो। र म त्यो अभिभावकको थकाइ पनि बुझ्छु कि थाकिन्छ।
हजुर।
एउटा मान्छे घरमा सुतेको सुतै छ, केही गर्न सक्दैन, छिमेकीले कुरा काट्छन्, त्यो र पूर्वजन्मको पाप भन्छन्, दुनियाँ कुरा छ। सँगैको छिमेकीको छोरो बिए पढिसक्यो या स्कुल जान्छ दौडेर, आफ्नो छोरो त्यस्तो छ, बच्ची त्यस्तै छन्, थाक्छ मान्छे। उहाँहरूलाई हौसला चाहियो, उहाँहरूलाई विश्वास चाहियो, यो हुन्छ सकिन्छ भनेर विश्वास चाहियो। त्यो चाहिँ हामीले देखायौँ, हामीले देखायो मतलब कार्यक्रमले देखायो। र आजको दिनमा तपाईँहरूले कोशी प्रदेशका कुनै पनि मेयरहरूसँग, त्यहाँको यो पालिकाका मान्छेहरूसँग कुरा गर्नुभयो भने एकपल्ट यो कुरा पनि सोध्नु होला, तपाईँहरूको त यो अपाङ्गता सम्बन्धी कार्यक्रम गजबसँग चलेको छ भने सुनियो हामीले, के हो यो? तपाईँहरू विभिन्न फोरममा कुरा भइरहन्छ। र त्यो आजका दिनमा कोशीका 137 मेयरहरूले मैले चाहिँ एटलिस्ट हामीसँग भेट्दा हामीले अहिलेसम्म जनतामा यसरी पुग्ने कार्यक्रम पाएका थिएनौँ र हामी एकदम खुसी छौँ भन्नुभएको छ।
भन्नाले यहाँले जुन कार्यक्रमको कुरा गर्नुभयो नि, हामी पालिकासँग मिलेर काम गर्छौँ भन्नुभयो, त धेरै संस्थाहरू आफ्नै ढङ्गले काम गरेर हुन्छन्। त्योभन्दा स्थानीय सरकारसँग मिलेर काम गर्दाखेरि अलिकति चाहिँ प्रभावकारी हुन्छ भन्नु खोज्नुभयो यहाँले?
हेर्नुहोस्, एकदम यो सादा कुरा छ कि म कसैको पैसा लिएर कसैका लागि काम गरिरहेको छु।
हजुर हजुर
एनजिओ भनेको त्यही हो, कहीँ अन्तबाट स्रोत आएको छ, त्यो स्रोत लिएर म आवश्यकता भएको समूहमा गएको छु। त्यहाँ गएर काम पनि मैले आफै गरेँ भने मेरो त दुईटा सीमा छ नि, मलाई कसरी अर्कोले पैसा दिएको छ उसका पनि केही शर्त होलान्, उसले जीवनभर पैसा दिन सक्दैन। जब त्यो दुईटा कुरा छन् भने यो गर्न पर्ने कानुनी संवैधानिक दायित्व बोकेको निकाय पालिका हो। पालिकाको क्षमता बढायो, पालिकासँगै बसेर काम गर्यो भने त निरन्तरताको ग्यारेन्टी भयो नि त।
हजुर हजुर।
त्यति सिम्पल कुरालाई हामीले प्र्याक्टिसमा लिएर आएका हौँ र हाम्रो पैसा पनि पालिकामै जान्छ, पालिकाले काम गर्छ, राम्रो काम भइरहेछ।
यहाँनिर एउटा प्रश्न पनि उठ्न सक्छ होइन, धेरैको जिज्ञासा हुन सक्छ। अहिले त यहाँहरू काम गरिराख्नु भएको छ, कसैले पैसा दिएर काम गरिराख्नु भएको छ र उहाँहरू पनि अगाडि बढिराख्नु भएको छ। यदि कार्यक्रम सकियो भने उहाँको अवस्था फेरि त्यही हुने हो कि?
त्यही भएर पालिका, त्यही भएर सरकारसँगै काम गर्नु पर्यो, सरकारसँग जोडिनु पर्यो।
हजुर,
सरकारले यो समस्या अरू कुनै एनजिओले आएर गरिदिन्छ भनेर बस्ने होइन, सरकारको संवैधानिक दायित्व हो। त्यो दायित्व पूरा गरेर हामी सबैले वातावरण बनाइदिनु पर्यो।
त्यो बनाइसक्नु भएको छ यहाँहरूले?
कोशीमा हामी बनाउने तर्खरमा छौँ र एउटा उदाहरण बनेको छ, एउटा गजबको उदाहरण बनेको छ। र यो उदाहरण नेपालका अरू प्रदेशहरूमा मात्रै नभएर बङ्गलादेश, केनिया, तान्जानिया र कङ्गो भन्ने चारवटा देशमा पनि हाम्रै मोडेलमा काम भइरहेछ।
हजुर।
सो हामी एउटा कमसेकम सुरुवात भयो भन्ने अवस्थामा छौँ।
यो अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्र व्यापक छ, अलि ठुलै छ नि त, विभिन्न किसिमका छन्, 10 प्रकारका भन्नुभयो, त्यो भित्र पनि चाहिँ फरक छन् होइन।
हजुर हजुर, सब टाइपहरू छन्।
यी सबैलाई चाहिँ फरक फरक ढङ्गले उपचार गर्नुपर्ने अथवा त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हो।
तर पनि समग्रमा भन्दाखेरि अपाङ्गता भएका क्षेत्रका व्यक्तिहरूको उत्थानको लागि कसरी अगाडि बढ्नु पर्ने यहाँको सुझाव के छ? हामी कुराकानीको अन्त्यतिर पुगेका छौँ।
एक तथ्याङ्क, कुनै पनि कुरा गर्दा तथ्याङ्क चाहिन्छ एक।
हजुर
दोस्रो स्वीकार गर्न पर्यो, हामीले यी अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सरह हो भन्ने मान्न पर्यो।
हजुर।
र तेस्रो अवसरबाट वञ्चित गर्नु भएन, उहाँहरूलाई अनुकूल वातावरणको सृजना गर्नु पर्यो।
यो अहिले भएको छ कि छैन?
छैन।
यहाँले अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्नुभयो लामो समयसम्म, आफै पनि 17-18 वर्ष यो क्षेत्रमा काम गर्नुभयो र यो संस्थाले पनि काम गरिराखेको छ। अझै भने स्थानीय सरकारसँग मिलेर यहाँहरूले काम गरिराख्नु भएको छ। संस्था आफै भन्दा पनि सरकारसँगै मिलेर काम गर्नुपर्छ, त्यसको प्रभावकारिता पनि हुन्छ, दिगोपना पनि हुन्छ भन्ने यहाँहरूको लक्ष्य हो।
हो हो
कोशी प्रदेश उदाहरण पनि बन्यो। यो भन्दै गर्दाखेरि यहाँले अहिले भएको तथ्याङ्क अनुसार प्रदेशगत हिसाबले कहाँ अलिक बढी छ?
कर्णालीमा बढी छ, लुम्बिनीमा बढी छ, मधेसमा,
जहाँ काम गर्न पनि गाह्रो छ कर्णालीमा।
अब भूगोल हो, अब मानसिकता कस्तो छ थाहा छैन मलाई। भूगोल चाहिँ चुनौतीपूर्णै छ त्यहाँ। अपरेसन कस्ट एकदम धेरै लाग्दो रहेछ। हामीले हिसाब गर्ने त्यहाँ गएर काम गर्नुपर्ने के हुन्छ भन्दा कार्यक्रम खर्च जत्तिकै प्रशासनिक खर्च लाग्दो रहेछ।
हजुर, समस्या छ,
समस्या छ। तर हामी जाँदैछौँ त्यहाँ, प्रदेश सरकार तयार भएको छ, हामी जाँदैछौँ।
जाँदै हुनुहुन्छ। सबै पालिकामा हुन्छ या
अनि चरणबद्ध रूपमा हुन्छ, एकैचोटि सबैतिर सकिँदैन। अहिले हामी 15 देखि 20 वटा पालिकाबाट सुरु गर्छौँ। कर्णाली सरकारले आवेदन माग्यो, त्यसमा 14 वटा पालिकाले काम गर्छु भन्नुभएको छ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, कार्यक्रममा उपस्थित भइदिनु भयो। अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने यहाँहरू जस्ता संस्थाले जुन किसिमले चाहिँ उदाहरणीय काम गर्नुभएको छ, यसले गर्दाखेरि यो क्षेत्रको विकासमा पनि पक्कै पनि महत्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लागेको छ। कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मुकुन्दजी।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं करुणा फाउन्डेसन नेपालका कार्यकारी निर्देशक दीपराज सापकोटासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।